सबैलाई स्वागत छ। नेपालको सबैभन्दा ठूलो आदिवासी जनजाति समूहको कुरा गर्दा मगर जातिको नाम सबैभन्दा पहिले आउँछ। अब उनीहरूको बहादुरीका कथाहरू त हामीले कति सुन्यौं सुन्यौं, तर के उनीहरूको परिचय त्यतिमै सकिन्छ त? आज हामी मगर सभ्यताको त्यो गहिराईमा पुग्ने कोसिस गर्नेछौँ जुन खुकुरीको धारभन्दा कैयौं गुणा फराकिलो, गहिरो अनि पुरानो छ।
हो, उनीहरूलाई महान योद्धा भनेर चिनिन्छ, यसमा कुनै शङ्का छैन। तर एकछिन सोचौँ त, के यो एउटा परिचयले उनीहरूको हजारौं वर्ष पुरानो सभ्यता, संस्कृति र इतिहासलाई साँच्चै न्याय गर्ला? सायद गर्दैन। त्यसो भए आउनुहोस्, यही प्रश्नको उत्तर खोज्दै उनीहरूको वास्तविक पहिचानको अलि नजिक पुगौँ।
वास्तवमा मगरहरूलाई केवल एउटा जाति भनेर मात्र पुग्दैन। उनीहरू त एक यस्तो मौलिक सभ्यता हुन् जसको कथा नेपालको माटोसँगै जोडिएर आएको छ। पश्चिमका अग्ला पहाडदेखि लिएर तराईका फराकिला फाँटसम्म फैलिएको यो समुदाय नेपालको इतिहासको त्यो बलियो जग हो जसमाथि आजको आधुनिक नेपाल उभिएको छ।
ल, अब अलिकति इतिहासतिर लागौँ है। उनीहरूको जरा कहाँसम्म फैलिएको छ त्यो हेरौँ। तर एउटा कुरा के भने मगरहरूको कथा युद्धको मैदानबाट सुरु हुँदैन। यो त सुरु हुन्छ नेपालको यही माटोमा गहिरोसँग गाडिएका उनीहरूका प्राचीन राज्यहरूबाट। हो, यही कुराले नै उनीहरूको पहिचानलाई एकदमै फरक दृष्टिकोणबाट हेर्न मद्दत गर्छ। सोच्नुहोस् त, योद्धाको चिनारी पाउनुभन्दा कैयौं कैयौं पहिलेदेखि नै मगरहरूले आफ्नै राज्य र शासन व्यवस्था चलाएर यो भूमिसँग एउटा गहिरो अटुट सम्बन्ध गाँसिसकेका थिए।
यो समयरेखा हेर्दा उनीहरूको राजनीतिक इतिहास कति प्रभावशाली रहेछ भन्ने छर्लङ्गै हुन्छ र यो आधुनिक नेपालभन्दा धेरै पुरानो कुरा हो। सोच्नुहोस्, लिच्छवी कालभन्दा पनि अगाडिदेखि पश्चिमका पहाडहरूमा मगरहरूको शासन थियो। पछि गएर त उनीहरूले गण्डकी र कर्णाली क्षेत्रमा 12 मगरात र 18 मगरात भनेर चिनिने शक्तिशाली राज्यहरूको एउटा सञ्जाल नै खडा गरे। यो केवल नाम मात्रै थिएन नि, यो त एउटा व्यवस्थित राजनीतिक प्रणाली नै थियो। अनि जब 18औं शताब्दीमा नेपाल एकीकरणको अभियान चल्यो हो, त्यही बेला उनीहरूको यही राजनीतिक र सैन्य शक्ति यति निर्णायक बन्यो कि उनीहरू बिना सायद आजको नेपालको कल्पना गर्नु पनि सकिँदैन थियो।
अब विज्ञानले के भन्छ त्यो पनि हेरौँ। विज्ञानले पनि उनीहरूको प्राचीनता र सांस्कृतिक सम्बन्धलाई नै समर्थन गर्छ। सन् 2022मा भएको एउटा डीएनए अध्ययनले के देखायो भने मगरहरूको जिनमा पूर्वी एसियाली र तिब्बती प्रभाव एकदमै बलियो छ, जसले उनीहरूको भोट बर्मेली जरोलाई स्पष्ट पार्छ। तर यहाँ एउटा एकदमै रोचक कुरा के छ भने उनीहरूको डीएनएमा खस आर्यहरूको पनि केही अंश भेटिन्छ। अब यसको मतलब के हो? यसले के देखाउँछ भने उनीहरू एक्लै छुट्टै बसेका थिएनन्, बरु शताब्दीौंदेखि अरू समुदायसँग मिलेर बसेका थिए। र यही सहअस्तित्वले त हो नेपालको सामाजिक बनावटलाई यस्तो सुन्दर आकार दिएको।
हो, ठ्याक्कै यही सहअस्तित्व र रणनीतिक साझेदारीको परिणाम थियो त्यो भनाई, मगर र ठकुरीको एउटै रगत। यो केवल एउटा भनाइ मात्रै थिएन, यो त एउटा रणनीतिक स्वीकारोक्ति थियो जसले मान्थ्यो कि आधुनिक नेपाल बनाउनमा मगरहरूको राजनीतिक र सैन्य शक्ति कति महत्त्वपूर्ण, कति निर्णायक थियो।
ल, इतिहासको राजनीतिक पाटोबाट अब हामी सिधै मगर जीवनको मुटुमा प्रवेश गरौँ, अर्थात् उनीहरूको संस्कृति र संस्कारमा। जन्मको पहिलो रुवाईदेखि लिएर जीवनको अन्तिम विदाईसम्म उनीहरूको जीवन यस्ता अनेकौं पवित्र संस्कारहरूले बाँधिएको छ जसले वास्तवमा उनीहरूको पहिचानलाई बनाएको छ।
जीवनको सुरुवात हुन्छ न्वारनबाट। बच्चा जन्मेको 11औं दिनमा गरिने यो नामकरण समारोहको सबैभन्दा विशेष पक्ष के हो थाहा छ? यसमा कुनै बाहिरको पण्डित भन्दा पनि आफ्नै कुलको भान्जा अर्थात् मामाको छोरा वा कुल पुजारीको भूमिका मुख्य हुन्छ। यसले नै देखाउँछ कि उनीहरूको समाजमा पारिवारिक सम्बन्धको महत्त्व कति गहिरो छ।
अब कुरा गरौँ विवाहको। मगर संस्कृतिमा एउटा यस्तो अनौठो र महत्त्वपूर्ण चलन छ, त्यो हो मामाकी छोरीसँग विवाह गर्ने। यसलाई त पहिलो अधिकारै मानिन्छ। यो केवल एउटा परम्परा मात्रै होइन, यो त सामाजिक संरचनालाई बलियो बनाउने एउटा गजबको तरिका हो। यसले दुई परिवार बीचको सम्बन्धलाई पुस्ताौ पुस्तासम्म नजिक र बलियो बनाइराख्छ।
अनि उनीहरूको विवाह समारोहमा त परम्परा र आधुनिकताको एउटा सुन्दर सङ्गम नै देख्न पाइन्छ। हेर्नुहोस् न, एकातिर रक्सीको पोङ, दही चामलको सेतो टीका अनि सालैजो गीत जस्ता एकदमै मौलिक परम्पराहरू छन् भने अर्कोतिर समयसँगै सिन्दूरको प्रयोग जस्ता अन्य संस्कृतिबाट आएका केही चलनहरू पनि अपनाइएका छन्। यसले उनीहरूको संस्कृति कति जीवन्त छ भन्ने देखाउँछ।
अब हामी जीवनचक्रको त्यो चरणमा आइपुगेका छौँ जहाँ आत्मा र पुर्खाको सम्मान गरिन्छ। मगरहरूका लागि मृत्यु भनेको अन्त्य होइन, बरु यो त पुर्खाहरूसँग जोडिने एउटा पवित्र यात्रा हो। उनीहरू आफ्ना पुर्खाहरूलाई पितृ वा पुरुवा भनेर पुज्छन्, जसले वंशको निरन्तरतालाई देखाउँछ। अब शवलाई गाड्ने वा जलाउने दुवै चलन छ, तर उनीहरूको सबैभन्दा अद्वितीय र सबैभन्दा महत्त्वपूर्ण मृत्यु संस्कार भनेको अर्घौ हो र यो साँच्चीकै अनौठो छ। हो, अर्घौलाई शोकको रूपमा मात्र हेरिँदैन, यो त एक किसिमको उत्सव हो। सोच्नुहोस् त, 3 दिनसम्म चल्ने एउटा यस्तो समारोह जहाँ नाचगान र भोज भतेर गरेर मृतकको आत्मालाई सम्मानका साथ पितृलोकमा पठाइन्छ। यो जीवनको उत्सव मनाउने एउटा कति गहिरो दार्शनिक दृष्टिकोण हो, जहाँ मृत्युलाई विदाईको रूपमा हेरिन्छ, शोकको रूपमा होइन। र यो सम्मान आत्मामा मात्रै सीमित छैन। मृतकको यादलाई सधैँ जीवित राख्न बाटोको छेउछाउमा ढुङ्गाका चौतारीहरू बनाइन्छ, शिलालेखहरू राखिन्छ। यो उनीहरूको लागि एउटा पुर्ख्यौली कर्तव्य हो, जसले समुदायलाई आफ्नो विगतसँग र आउने पुस्तालाई आफ्ना पुर्खाहरूसँग जोडेर राख्छ। समयसँगै केही संस्कारहरूमा परिवर्तन आए होलान्, तर यो भनाइले मगरहरूको सांस्कृतिक पहिचानको शक्तिलाई कति सुन्दर ढङ्गले प्रस्तुत गर्छ। उनीहरूको मनमा, उनीहरूको मुटुमा आफ्नो त्यो गौरवशाली मगरातको गर्व आज पनि उत्तिकै जीवन्त छ। अन्त्यमा एउटा कुराले साँच्ची सोच्न बाध्य बनाउँछ। अर्घौ जस्तो संस्कार जहाँ मृत्युलाई शोकमा होइन कि उत्सवमा बदलिन्छ, यो कति गहिरो र अद्वितीय होला है। यसले त जीवन र मृत्युलाई हेर्ने हाम्रो आफ्नै दृष्टिकोणमाथि पनि एउटा प्रश्न खडा गर्छ, होइन र?